नमस्ते, मेरो नाम जेनिसा विश्वकर्मा, मेरो पोजिसन चाहिँ ओपन स्पाइकर हो।
काबाको तयारी कस्तो भइरहेको छ?
काबाको तयारी राम्रै भइरहेछ। अलिक छोटो टाइम भयो, अब छोटो टाइममा हामीले धेरै कुरा गर्नुपर्ने हुन्छ, त्यही भएर मिहिनेत गरेर सबैजनाले मिहिनेत गरेर राम्रै गरिरहेछौँ।
उमेर समूहमा पहिलोपटक चाहिँ नेपालले चाहिँ प्रतिनिधित्व गर्दैछ काबामा, होइन?
हजुर,
टिममा उत्साह कस्तो छ, टिमको मेन्टालिटीको बारेमा?
टिममा त उत्सुकता त धेरै छ। अब यो भनेको हाम्रो फर्स्ट टाइम हो नि त, अब अन्डर 9 ए अन्डर 20 भनौँ न, अन्डर 20 खेल्न गइरहेको छौँ मालदिप्स। यो चाहिँ हाम्रो लागि ठुलो अपर्च्युनिटी हो, यसलाई ग्र्याब गरेर हामीले राम्रो गर्नु पर्यो।
त्यसो भए नेसनल टिम र एज ग्रुपको कम्पेयर त गर्नु मिल्दैन, होइन? तर नेपालसँग जो जति खेल्छ मालदिप्स, श्रीलङ्का र किर्गिस्तान, होइन, बलियो टोलीहरू नै छन्। अब हाम्रो चाहिँ तयारी चाहिँ कस्तो छ, हाम्रो मेन्टालिटी कस्तो छ?
हाम्रो तयारी राम्रो छ, हाम्रो टिम पनि राम्रै छ। अब अलिकति अरे के अरे अरू अरू क्लबको भएको कारणले गर्दाखेरि टिम कोअर्डिनेट नमिलेकोले अलिकति कन्फ्युज भइरहेछ। अनि त्यही भएर यो टिम कोअर्डिनेट मिल्यो भने हाम्रो टिम नै राम्रो छ।
अब डायमन्डकै 6जना प्लेयर हुनुहुन्छ, होइन?
अब हजुर
बाँकी अब एभरेस्ट र अरू प्रदेशबाट आउनुभएको छ, होइन?
हजुर,
आफ्नै टिमकोसँग सहज हुन्छ, अर्को टिमसँग चाहिँ खेल्ने बेलामा चाहिँ, होइन, कतिको गाह्रो कस्तो भइरहेछ?
होइन अलिकति अप्ठ्यारो त भइहाल्छ नि, अब सधैँ खेलेको टिम र अब छुट्टा छुट्टै टिमको खेलाडीसँग खेल्न अलिकति अप्ठ्यारो हुन्छ। अब त्यही मिलाउँदैछौँ हामी, अब त्यो मिल्यो भने त हाम्रो टिम नै राम्रो हुन्छ भन्ने आशा राख्छौँ।
हाम्रो लक्ष्य चाहिँ के छ?
हाम्रो अब सबैको लक्ष्य त आफ्नो देशको लागि स्वर्ण पदक ल्याउने हुन्छ। अब हामी पनि ट्राई गर्दैछौँ, I hope अब राम्ररी मिहिनेत गर्दै जाउँ होइन। अब छोटो टाइम छ, अब राम्ररी मिहिनेत गर्छौँ अनि आफ्नो बेस्ट पर्फर्मेन्स गरेर आउँछौँ। अनि अब आशा छ गोल्ड मेडलको।
व्यक्तिगत रूपमा भन्नुपर्दा तपाईँ आफ्नो लागि पनि ठुलो प्रतियोगिता खेल्दै हुनुहुन्छ, होइन?
हजुर,
व्यक्तिगत रूपमा चाहिँ यो टुर्नामेन्ट चाहिँ कतिको महत्त्वपूर्ण छ तपाईँको लागि?
मेरो लागि चाहिँ यो ठुलो अवसर हो र यो टुर्नामेन्टमा म सेलेक्ट हुँदा चाहिँ मलाई धेरै खुसी लागेको थियो, किनभने अब पछि गएर म नेसनल टिममा खेल्न पाउँछु कि पाउँदिनँ मलाई थाहा छैन, अब हाइट पनि त्यति छैन। तर अहिले यो अन्डर 19को गेममा चाहिँ सेलेक्सनमा पर्दाखेरि मलाई धेरै खुसी लागेको छ। एकताल भए पनि नेपालको जर्सी लगाएर खेल्ने अवसर पाएको छु र राम्रो खेल्छु भन्ने लागेको छ, मलाई धेरै खुसी लागेको छ।
Thank you, best wishes.
Thank you.